तपाईका नानी बाबु कोही 2082 को एसई दिँदै छन्, यो भिडियो उहाँहरूको लागि हो। सामाजिक विषयको क्वेसन नम्बर 22 मा नेपालको नक्सा बनाउने एउटा क्वेसन सोधेको हुन्छ। यो क्वेसनलाई दुई भागमा बाँडेको हुन्छ। पहिलो एसई को कपीमा पुरा पेज भरिने गरेर चाहिँ नक्सा बनाउने, नक्सा बनाएर चारैतिर यहाँ यो देखाएको जस्तै गरेर, यसमा हेर्नुहोस्, यहाँ देखाएको जस्तै गरेर चारैतिर बक्स बनाउने, त्यो नक्सालाई बक्सभित्र राख्ने, अनि त्यसमा चाहिँ नर्थतिर नर्थ डिरेक्सन भनेर चाहिँ देखाउने, उत्तर दिशा देखाउने, अनि त्यो नक्साको नेपालको नक्सा भनेर चाहिँ शीर्षक दिने। यति गर्यो भने यो 3 मार्क्सको काम पुरा हुन्छ। यदि हामीलाई नक्सामा दिएका ठाउँहरू, नक्सा भर्नलाई दिएका ठाउँहरू हामीलाई चाहिँ आउँदैन, गाह्रो छ, ठाउँहरू गाह्रो छ भने तपाईँले नक्सा मात्रै बनाउनुहोस्। यदि नक्सा बनाइसकेपछि पनि तपाईँलाई चाहिँ 3 मार्क्स चाहिँ दिन मिल्छ, पूर्णाङ्क 3 हो। त्यसमा तपाईँले जति नेपालको आकार प्रकार देखिने जति चाहिँ नक्सा बनाउन सक्नुहुन्छ त्यही अनुसारको तपाईँले चाहिँ मार्क्स चाहिँ पाउनुहुन्छ। 2, 2.5, 3 सम्म चाहिँ मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसकारण ठाउँ जानेको छैन भन्दैमा नक्सा भर्न चाहिँ अथवा नक्सा बनाउन चाहिँ नभुल्नुहोस्। यो अभिभावकले पनि आफ्ना चाहिँ बालबच्चालाई सिकाउन सक्नुहुन्छ, हामी शिक्षकले पनि सक्छौँ। दोस्रो कुरा रह्यो त्यसमा भएका ठाउँहरू देखाउने। त्यो 4 मार्क्सको हुन्छ, चारवटा ठाउँ सोधेको हुन्छ। तिनी चारवटा ठाउँहरू हामीले चाहिँ उचित सङ्केतको प्रयोग गरेर एउटा उचित स्थानमा चाहिँ हामीले चाहिँ त्यसलाई भर्न चाहिँ सफल भयौँ भने हामीलाई त्यसको चाहिँ 4 मार्क्स चाहिँ हामीलाई आउँछ। एउटा ठाउँ मिलायो भने 1 मार्क्स, चारवटा ठाउँ मिलायो भने 4 मार्क्स। त्यसकारण नक्सा बनाएको छुट्टै 3 मार्क्स हुन्छ भने ठाउँ भरेको 4 मार्क्स हुन्छ र यो टोटल लामो क्वेसन 7 मार्क्सको क्वेसन चाहिँ यो हुने गर्दछ। यसरी घरमै बसी बसी पनि हामीले हाम्रा नानीबाबुलाई, भाइबहिनीहरूलाई नक्सा कार्यमा प्रेरित गरेर सामाजिक विषयमा बढीभन्दा बढी मार्क्स लिन सहयोग गर्न सक्दछौँ। तपाईँलाई यो विषयवस्तु उपयोगी जस्तो लाग्यो, तपाईँलाई फाइदाजनक लाग्यो भने यसलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।